हाम्रो शरीरको सबैभन्दा इमान्दार अङ्ग हृदय हो। 1 लाख पटक धड्किन्छ र 5 लिटर रगत सर्कुलेट गर्छ। हाम्रो मुटुको रगत ल्याउने मुख्य नसा हो कोरोनरी धमनी। जब यस धमनीको भित्तामा कोलेस्ट्रोलको थुप्रै प्लग जम्मा हुन थाल्छ, त्यसलाई नै एथेरोस्क्लेरोसिस भनिन्छ। सुरुमा यस्तो देखिन्छ, धमनीको भित्र सानो सानो कोलेस्ट्रोल भरिएको थुप्रै बन्न थाल्छ। सुरुमा त्यो रगतको बहावलाई धेरै असर गर्दैन, त्यसले कुनै लक्षण देखिँदैन। तर समस्या कहिले सुरु हुन्छ? त्यो थुप्रेको माथि एक फाइबर क्याप भन्ने काडा तह बन्छ, जसले कोलेस्ट्रोललाई भित्र थुनेको हुन्छ। तर कहिलेकाहीँ भित्रबाट यसलाई सोझो इन्फ्लेमेसनले त्यो क्यापलाई कमजोर बनाउँछ र एक्कासी के हुन्छ, जब त्यो क्याप च्यातिन्छ, भित्र लुकेको कोलेस्ट्रोल धमनीभित्र पोखिन्छ। त्यसपछि शरीरले यसलाई चोट सम्झेर तुरन्तै ब्लड क्लोट बनाउन थाल्छ। रगतको यो थुप्रेको धमनीलाई पुरा बन्द गर्छ। अनि त्यही लक्षण जस अंशलाई त्यो धमनीले रगत पुर्याउने थियो, त्यही भाग अक्सिजन बिना बस्नुपर्छ र रगत नभएको कारणले मुटु मासु बिस्तारै मर्न थाल्छ। भएन भने त्यो भाग सधैँको लागि काम नगर्ने बन्न सक्छ। त्यसको निष्कर्ष, हार्ट एट्याक प्राय तपाईँको कोरोनरी धमनीको भएको ब्लकेजको कारणले बन्छ र त्यो ब्लकेज अचानक च्यातिएको प्लग र रगतको थुप्रोबाट हुन्छ। त्यसैले हामीले आफ्नो स्वास्थ्यप्रति ध्यान दिनुपर्छ। सन्तुलित खाना, व्यायाम र समयमा जाँच, यही हो मुटुलाई जोगाउने उपाय। मुटु तपाईँको जीवन हो, यसको हेरचाह तपाईँको कर्तव्य।